एक दशक लामो समयदेखि नेपालमा अलैँची खेती हुँदै आएको छ। नेपालमा यसको व्यवसायिक खेती भने 2033 सालदेखि सुरु भएको हो। पूर्वी पहाडका 5 जिल्लाबाट अलैँचीको खेती सुरु गरिएको हो। अहिले भने यसको खेती झण्डै 56 जिल्लामा फैलिएको छ। यद्यपि अलैँची लगाएको 97% क्षेत्र भने पूर्वी जिल्लामै पर्दछ। बाँकी 3% खेती मात्र अन्य जिल्लामा गरिन्छ। ताप्लेजुङ, सङ्खुवासभा र इलाम सबैभन्दा बढी अलैँची खेती गर्ने गरिएको छ। नेपालमा 14,206 हेक्टर क्षेत्रफलमा अलैँची खेती हुने गरेको छ। त्यसमा नेपालको कुल अलैँची उत्पादन र निर्यातको 95% हिस्सा पूर्वाञ्चलले ओगटेको छ। नेपालको पूर्वी पहाडमा उत्पादन भएका अलैँचीले कुनै वर्ष वार्षिक 10 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा आर्जन गरेको देखिन्छ। नेपालमा विदेशी मुद्रा भित्र्याउनेमा विप्रेषणपछि अलैँची कुनै वर्ष त दोस्रो स्थानमा परेको देखिन्छ। 2071 सालतिर प्रतिमन 1 लाख रुपियाँ माथि पुगेको अलैँचीको मूल्य त्यस पश्चात 2074सम्म घट्दै गएको देखिन्छ। भारतीय बजार निकासामा बेला बेलामा समस्या भएसँगै अलैँचीको मूल्यमा कमी आएको देखिन्छ। तर पनि यसको खेतीमा भने विस्तार हुँदै गएको छ। 73-74मा प्रतिमन 40,000 रुपैयाँमा अलैँचीको बिक्री भयो भने 2074-75मा अलैँचीको मूल्य बढ्न सकेको छैन।
अलैँचीको भाउ चाहिँ निकै राम्रो थियो। त्यति बेला 1 किलो अलैँची बेच्दाखेरि किसानहरूले झन्डै 3000 3100 रुपियाँ प्राप्त गर्न सक्नुहुन्थ्यो। त्यसपछि बिस्तारै अन्तर्राष्ट्रिय बजारमा जुन भारतले 500 दरका नोटहरू नाकाबन्दी लगाएर नचल्ने बनाइसकेपछि हाम्रो कारोबार अनौपचारिक रूपमा धेरै हुने जस्तो लाग्छ मलाई।
हजुर। उहुँ।
त्यसपछि अलैँचीको भाउ बिस्तारै घट्दै आयो होइन। त्यो घट्ने क्रम हुँदाहुँदै अहिले आएर करिब करिब 700 रुपियाँ किलो अथवा 800 रुपियाँ किलोमा अलैँची बिक्री हुन्छ। त्यसले गर्दाखेरि 3000 रुपियाँ भनेको एउटा अस्वाभाविक नाफा थियो किसानहरूको लागि।
एसियामै बढी उत्पादन गर्ने देशका रूपमा परिचित नेपालको अलैँची विश्व बजारमा उत्कृष्ट मानिन्छ। नेपालमा उत्पादित अलैँचीको माग अन्तर्राष्ट्रिय बजारमा पनि बढ्दो छ। त्यसमध्ये पनि सबैभन्दा बढी भारतमा रहेको छ। तर पछिल्लो समयमा अन्तर्राष्ट्रिय बजारमा अलैँचीको मूल्य घट्दो क्रम देखेपछि किसान निराश बनेका छन्।
हजुर।
दुईचोटि पास गर्नु पर्दो रहेछ प्याक्टबाट प्रपोजल,
उहुँ। हजुर।
त्यस पछाडि दोस्रोमा फुल प्रपोजल भन्दो रहेछ। फुल प्रपोजल दुईटा पास गरिसकेर सम्झौता गर्न गइसकेपछि हामीले दिएको प्रपोजलहरू सबै कटौती गरेर अरू अन्य अन्य शीर्षकहरूमा मात्रै
हजुर। उहुँ।
सरकारले चाहिँ यो यसमा मात्रै लानुहोस् भन्नुभयो र हामीले नलिकन लिएर आयौँ।
हजुर।
हामीले त्यो सब्सिडी नलिकन सरकारबाट आयौँ।
उहुँ।
यसको अर्थ के हो त भने सरकारी सेवा सुविधाहरू पाउने कुरा चाहिँ यो देशमा सही किसानले पाएका छैन।
हजुर।
अलैँची उत्पादनमा देश आत्मनिर्भर भई विदेशमा निर्यातको सम्भावना रहे पनि यसको उत्पादन प्रक्रिया, गुणस्तर निर्धारण तथा प्रशोधन र निकासी भोग्दै आएका समस्याप्रति राज्यको ध्यान जान भने जरुरी छ। नेपालले निर्यात गर्ने तर आयात नगर्ने एक मात्र वस्तुको पहिचान बनाएको अलैँचीलाई विदेशी बजारमा सुनिश्चित गरी निर्यात योग्य वस्तु बनाउन राज्यले कदम चाल्नै पर्छ।
त्यस्तो असल अभ्यासहरू कहाँ कहाँ छन्, त्यो असल अभ्यासहरूलाई हामीले प्याकेज गरेर कुनै एक ठाउँमा प्रदर्शनी गर्यौँ, जसलाई हामीले प्याकेज अफ गुड प्र्याक्टिसेस भन्छ।
अह। हजुर। उहुँ।
त्यस्तै दोस्रो कुरो भनेको बजारमा के के छ प्रतिस्पर्धाहरू, अलैँचीको भाव कस्तो होला त भोलिको दिनमा भन्ने खालको एउटा अध्ययन र त्यसपछि अलिकति नेटवर्किङहरू त्यो हामीले गर्छौँ।
हजुर। उहुँ। हजुर।
भेराइटी लगाउँदाखेरि एउटा बिरुवादेखि अर्को बिरुवाको दूरी कति हुनुपर्ने, मल कति लगाउनु पर्ने, त्यसमा पानीको व्यवस्था कसरी गर्ने, अनि त्यसको पातहरू कसरी, त्यो गोडमेल कसरी गर्ने, अनि यस्तो कुराहरू भयो।
हजुर।
अलैँचीको निकासाबाट वार्षिक 6 अर्ब नेपाल भित्रिने गरेको छ। नेपालबाट अलैँचीको निकासा 99% भारतीय बजारमा हुने गरेको छ। भारतले नेपालमा उत्पादन भएको अलैँची गुणस्तरहीन भन्दै दोष लगाएपछि नेपालमा उत्पादित अलैँचीको मूल्य गुमाएको बताइन्छ। नेपालमा उत्पादन हुने अलैँची भारतको सुलगोडी जोगमनी भएर नयाँ दिल्लीसम्म पुग्दछ। नयाँ दिल्लीबाट पाकिस्तानमा समेत गरेर दैनिक 100 देखि 150 मनसम्म बिक्री हुन्छ। अरू बाँकी अलैँची खाडी बजारमा समेत पुग्ने गरेको छ। ABC reporter Savitri Joshi, Kathmandu.